अब लाउने पनि तरिका हुन्छ यसको होइन। अब यसलाई त्यो जताभावी जता पाए त्यतै त्यो मजाक पनि चल्दैन, किनभने राष्ट्रिय पोसाक हो, यसलाई एकदम रेस्पेक्ट गर्नुपर्छ हामीले। अनि यो भनेको चाहिँ त्यो फेसनहरू पनि निकाल्न मिल्दैन अरे क्या यसमा चाहिँ, जस्तो छ त्यस्तै। हुन त हाम्रो पनि त्यही हो, दौरा सुरुवालमा के छ कसो छ त्यति नै लाउने हो, त्योभन्दा बढी हामीले त्यो मिल्दैन पनि होइन, त्यसमा यताउता त्यो उहरू मिल्दैन नि त, त्यस्तै हो यो पनि। विशेष गरेर चाहिँ हामीले यो यसरी लाउँछ क्या, यो यता धेरै गाह्रो छ हौ यो लाउनु, यस्तो गरेर लाउने हो है। यस्तो राम्रो हुन्छ, यसरी लगाएपछि कति मजाको छ त है। अनि यो अब चाहिँ काम आयो यसको, यो हो क्या यो, मेनमा अब चाहिँ यहाँ लाउने हो, यो चाहिँ तल कम्मरमा चाहिँ होइन, यत्तिकोमा लाउने हो यो चाहिँ, किनभने मैले त्यो दिन सिकेँ क्या, अलिकति साथीले बाहिर लगाइदिएको थियो मलाई। अनि यति गरेर चाहिँ यसलाई यस्तो गरेर ऱ्याप होइन हान्ने हो, यसरी लाइन्छ है। यो चाहिँ भुटानको चाहिँ राजा होइन, हजुरहरूले देख्न सक्नुहुन्छ, मलाई राजा जस्तो लाग्यो, हो राजा नै हो उहाँहरू छ होइन। उहाँ चाहिँ को हो मैले चिन्ने, एकजना चाहिँ उहाँ चाहिँ भुटनेस किङ हो जहाँसम्म लाग्छ, अनि उहाँहरूसँगै उहाँहरूको रिलेटिभ्स होला। अनि यो छ, अनि यो र यो दुईवटा हो क्या मलाई साथीले पठाइदिएको, यो चेन्ज गर्दै लाउनु भनेर, कति राम्रो छ, thank you है साथी। अनि हेलो हेलो नमस्ते सम्पूर्णमा, अनि welcome छ हजुरहरूलाई मेरो च्यानलमा। अनि हजुरहरू हेर्दै हुनुहुन्छ साङ्गे साम्पाङ युट्युब च्यानल। हजुरहरूलाई के छ कसो छ, I hope सबैजना सन्चै हुन्छ होला, आराम कुशलै हुनुहुन्छ होला, आराम कुशलै रहनुहोस् पनि होइन। अब अलिकति गर्मीको माहौल छ, अनि राम्रोसँग बस्नु होला, केयर गर्नु होला, अनि त्यही हो, कमेन्ट गर्नु होला के छ कसो छ हजुरहरूलाई। म पनि एकदमै आराम कुशलै छु अनि भन्नुपर्छ। अनि विशेष गरी आज म भ्लगमा के ल्याएँ त भनेर हजुरहरूलाई अलिकति होइन त्यस्तो क्युरियोसिटी छ भने चाहिँ म आज विशेष गरेर चाहिँ एउटा गिफ्ट अनबक्सिङ गर्दैछु, हजुरहरूलाई देखाउँदैछु। अनि गिफ्ट के हो भन्दाखेरि गिफ्ट चाहिँ कस्तो छ भने नेपालबाट पनि होइन, अब बाहिरबाट आएको गिफ्ट छ मसँग। अनि त्यो चाहिँ एकदमै अमूल्य होइन, अनि महत्त्वपूर्ण पनि छ त्यत्तिकै। अनि यो गिफ्टले चाहिँ एउटा होइन, यो यसलाई चाहिँ म सानो मान्दिनँ, मतलब यसले चाहिँ एउटा देशको माया होइन, एउटा देशभक्त अनि देशप्रतिको एउटा पहिचान बोकेको छ। अनि यो गिफ्ट म हजुरहरूलाई अनबक्सिङ गरेर देखाउँदैछु। के छ त गिफ्ट भनेर हजुरहरूलाई अलिकति जान्ने इच्छा पनि भइसक्यो होला। गिफ्ट यस प्रकार छ। यसलाई चाहिँ म खोल्दैछु। वास्तवमा यो चाहिँ मेरो भुटानबाट आएको गिफ्ट हो, भुटानको साथीले चाहिँ मलाई गिफ्ट गरेको हो। अनि भर्खरै भुटानबाट आएर चाहिँ अब गइ पनि सक्यो साथी त। अनि साथी चाहिँ भिरेन हो होइन, भिरेन राई भन्छ साथीको नाम चाहिँ। अनि उसले चाहिँ पठाइदिएको, माया गरेर सम्झेर होइन, अनि गिफ्ट पठाइदिएको छ, खुसी लाग्यो। अनि यो भिडियोबाट नै म चाहिँ मेरो साथी भिरेनलाई चाहिँ एकदमै thank you भन्न चाहन्छु। अनि हाम्रो सम्बन्ध यसरी नै कायम रहोस्, यसरी नै होइन, अनि सधैँभरि होस्। गिफ्ट त्यस्तो म हजुरहरूलाई त्यो सस्पेन्डमा राख्दिनँ। गिफ्ट चाहिँ के हो भने गिफ्ट यो पोसाक हो कि एउटा राष्ट्रिय पोसाक भुटानको। अनि कस्तो हुन्छ त अब हजुरहरूलाई हेर्नु मन लागिसक्यो होला, कतिले त देख्नु पनि भयो होला, तर अब लाउनु भएको छ कि छैन हजुरहरूले लाइभमा, मतलब आफूले प्रत्यक्ष रूपमा लाउनु भएको छ कि छैन कमेन्ट गर्नु होला होइन। अब देख्नु भएको थियो थिएन, त्यही हो। यो गिफ्ट म हजुरहरूलाई देखाउँछु। अनि अब हुन त कतिलाई चाहिँ फेरि अब यसलाई आफ्नो देशको अब बारेमा, आफ्नो देशको होइन हुन्छ नि पोसाकको बारेमा चाहिँ केही पनि छैन। अब यसले चाहिँ अब देखायो कहीँ नभएको अर्काको देशको भन्ने पनि होला, तर अब कति बुझ्नेहरूले त बुझिहाल्नुहुन्छ, अब कतिलाई त्यस्तो लाग्ला, हजुरलाई त्यस्तो नलिनु होला होइन। अब यो भनेको अब हाम्रो त छँदैछ नि, हाम्रो देशको गिफ्ट, हाम्रो देशको पोसाक भनेको त हामीले अब जानेकै छ, बुझेकै छ, माया गरिएकै छ। हामीले चाहिँ अब अरू देशको पनि हेरौँ न त, बुझौँ न त होइन कस्तो छ। अब अरू देशको त्यस्तो धेरै भन्दा पनि भुटानको स्पेसली अब भुटानबाटै अब गिफ्ट आएको छ होइन मलाई चाहिँ। हेरौँ कस्तो छ, म यसलाई चाहिँ खोल्छु है त, सुरुदेखि देखाउँछु। अब यत्रो ब्यागमा छ, यो धेरै ठुलो हुँदो रहेछ क्या फेरि। यो छ होइन, यो चाहिँ हेर्नु होला, यो अलिकति क्यामेरा मेरो चाहिँ यो राम्रो छैन है, राति पनि भइरहेको छ, त्यही भएर अलिकति राम्रो देखेको छैन होला, हजुरहरूले यसो एडजस्ट गर्नु होला है। अनि यो छ, यो भनेको चाहिँ सक्स हो, यो चाहिँ लङ लेग सक्सहरू यहाँ लेखेको छ। अनि कस्तो छ त यो? यो चाहिँ विशेष गरेर त्यो उहाँहरूले चाहिँ खुट्टामा लाउने क्या, यो चाहिँ अलिक तलैसम्म चाहिँ लाउनु पर्दो रहेछ, माथिसम्म नै लाउनु पर्दो रहेछ, घुँडा घुँडासम्म। अनि त्यही हो, बिचबाट छिराउनु पर्दो रहेछ क्या, त्यही भएर अलिकति ल यस्तो छ। अनि यो चाहिँ फेरि नेपालमा चाहिँ पाइँदैन है यस्तो चाहिँ, मतलब यो सक्सहरू त पाइहाल्छ नि, तर यो विशेष प्रकारको यो गिफ्ट, मतलब गिफ्ट भनेको चाहिँ फेरि यो केमा लाउने हो, खुट्टामा लाउने चाहिँ हुँदैन क्या, यो पोसाकमा रिलेटेड हो नि त, सो यो चाहिँ पाइँदैन, अनि उतैबाट ल्याइदिएको हो। नत्र त फेरि हजुरलाई लाग्छ होला यो ए पाइहाल्छ नि जस्तो, तर त्यस्तो होइन है। अनि यो यस्तो छ पुरै, यसको सिलहरू म तोड्दैछु। अनि अब राम्रोसँग यहाँ देखाउँथेँ, अब यस्तो छ है ब्यागमा, त्यस्तो केही छैन। अब अहिले अलिकति क्यामेराको मलाई अलिकति यहाँ अलिकति थोरै अप्ठ्यारो हुन्छ क्या, फोनबाट गरेको हो त्यही भएर। अब यत्तिकै गरेँ मैले यार, यसलाई काट्नु चाहिँ पर्थ्यो खासमा चाहिँ, मैले चाहिँ यत्तिकै हामीले यस्तो यस्तो हुन्छ हेर्नु न, अलिकति त्यो लेडिजहरूको त्यो जस्तो हुन्छ है, तर मतलब त्यस्तो होइन नि फेरि। यस्तो यो चाहिँ लाएर यो मान्छेको हाम्रो घुँडा घुँडा आउँछ भनौँ न यो लाएर चाहिँ, अनि यो लाउनु पर्दो रहेछ तल चाहिँ। हजुरहरूलाई म डिटेलमा भन्छु भुटानको ड्रेस कस्तो हुन्छ त होइन। अनि त्यही हो, यो दुईवटा छ, यो चाहिँ लाउनुपर्छ है तलसम्म, यो चाहिँ ड्रेसमा नै इन्क्लुड भएको हुन्छ भनौँ न। Then अरू के छ, अरू यो छ बेल्ट, विशेष गरी बेल्ट यो चाहिँ यो फेरि तल कम्मर, तल धेरै कम्मरमा चाहिँ बाँधिँदैन यो चाहिँ। अब कस्तो हुन्छ भने लाइक यो यहाँ बाँध्ने हो क्या, यो चाहिँ यतिकोमा बाँधिँदो रहेछ क्या, यतिकोमा चाहिँ यो यतिकोमा बाँधिन्छ। फेरि यस्तो गरेर अलि लामै हुन्छ यो चाहिँ, अनि यस्तो यस्तो गरेर लगभग एप्रोक्स 2 मिटर जति नै हुँदो रहेछ हौ। कति छ भने 2 मिटर, लगभग 2 मिटरभन्दा अलिकति बढी छ कि होइन। यो चाहिँ लगाउने हो है, यहाँनिर यसरी बेल्ट यो यसो गर्दै गर्दै लाउने हो। अब यो चाहिँ लगाएको फोटो म हजुरहरूलाई देखाउँछु, यहाँ सम्भव पनि भएन लाउनको लागि क्या, फेरि यहाँ क्यामेरा नै हल्लियो, अलिकति गर्न सकिँदैन। अनि यस्तो गरेर चाहिँ लाउने हो, हजुरले हेर्नु होला। फेरि यो यत्तिकै लाउने होइन नि फेरि, अब एकछिन एकछिन वेट वेट, यो यहाँ छ, मेन भनेको त यहाँ छ नि त, मेन भनेको चाहिँ यो हो। अनि म यहाँ के गर्छु भने हजुरलाई यो छ, यो चाहिँ भुटनिज एउटा केही होला सायद, यो किङ होला पहिलाको होइन, उहाँहरूले यो स्टिकरमा चाहिँ यसरी टक्क लाउनु है भनेर मलाई साथीले दिएको। यो चाहिँ दुईवटा छ है, दुईवटा छ। अब अहिले अर्को पनि देखाउँछु म कता छ भित्र। मेन भनेको चाहिँ यो हो, मेन भनेको चाहिँ मैले ब्यागबाट निकालेँ यो। अनि यो चाहिँ यो होइन, अब कस्तो हुन्छ लाउँदाखेरि, अहिले त म यो अलिकति पोसिबल भएन, यहाँनिर सानो ठाउँ पनि भयो। म हजुरहरूलाई यसको फोटो देखाउँछु, लाउँदाखेरि चाहिँ म कस्तो भएको थिएँ, कस्तो भएको थियो त, मतलब कस्तो देखिन्छ क्या होइन। अनि उहाँ चाहिँ यो भुटानको ड्रेस चाहिँ एकदमै जुनै ठाउँमा पनि लाउनुपर्छ अरे होइन। अनि हाम्रो जस्तो त्यो ऱ्यान्डम ड्रेसहरू लगाएर चाहिँ जान मिल्दैन भनेर भन्थ्यो साथीले। अनि मस्ट होइन, यो चाहिँ लाउनै पर्ने अरे। अनि यो छ, अनि यो चाहिँ एकदमै ठुलो छ है। अब मेन भनेको चाहिँ यसले नै यो ढाकेको छ होइन। अब यो चाहिँ ड्रेस हो, अनि पोसाक भनौँ न, राष्ट्रिय पोसाक भनौँ न, हाम्रो दौरा सुरुवाल जस्तै। हाम्रो दौरा सुरुवाल चाहिँ अलिकति अब ट्याक्क ट्याक्क मिलाएर साइजमा हुन्छ, यो पनि हुन त साइजमै छ, तर अलिकति ठुलै हुँदो रहेछ क्या, प्रायः सबैलाई मिल्ने टाइपको। अनि यस्तो ठुलो हुन्छ यो चाहिँ, अनि यस्तो ठुलो हुन्छ। अनि अलिकति लाउँ कि क्या हो म, तर लाउन चाहिँ आउँदैन फेरि। अब लाउने पनि तरिका हुन्छ यसको होइन। अब यसलाई त्यो जताभावी जता पाए त्यतै त्यो मजाक पनि चल्दैन, किनभने राष्ट्रिय पोसाक हो, यसलाई एकदम रेस्पेक्ट गर्नुपर्छ हामीले। अनि यो भनेको चाहिँ त्यो फेसनहरू पनि निकाल्न मिल्दैन अरे क्या यसमा चाहिँ।
जस्तो छ त्यस्तै। हुन त हाम्रो पनि त्यही हो, दौरा सुरुवालमा के छ कसो छ त्यति नै लाउने हो, त्योभन्दा बढी हामीले त्यो मिल्दैन पनि होइन, त्यसमा यताउता त्यो उहरू मिल्दैन नि त, त्यस्तै हो यो पनि। अनि यो चाहिँ ओट्याउन फोल्ड गर्न पनि हामीलाई आउँदैन। यहाँ छ अर्को चाहिँ मलाई साथीले यो हो स्पेसल्ली, यो यताबाट खोलेर, यताबाट होइन यतैबाट हो, यो हो क्या। यो चाहिँ भुटानको चाहिँ राजा होइन, हजुरहरूले देख्न सक्नुहुन्छ। मलाई राजा जस्तो लाग्यो, हो राजा नै हो उहाँहरू छ होइन। उहाँ चाहिँ को हो मैले चिन्ने, एकजना चाहिँ उहाँ चाहिँ भुटनेस किङ हो जहाँसम्म लाग्छ, अनि उहाँहरूसँगै उहाँहरूको रिलेटिभ्स होला। अनि यो छ, अनि यो र यो दुईवटा हो क्या मलाई साथीले पठाइदिएको, यो चेन्ज गर्दै लाउनु भनेर, कति राम्रो छ, thank you है साथी। अनि यो विशेष गरेर चाहिँ हामीले यो यसरी लाउँछ क्या, यो यता धेरै गाह्रो छ हौ यो लाउनु, यस्तो गरेर लाउने हो है। यस्तो राम्रो हुन्छ, यसरी लगाएपछि कति मजाको छ त है। अनि यस्तो गरेर लाउनुपर्छ, यहाँ माथि यस्तो ढाक्ने गरी सट्ट। अनि यहाँ चाहिँ तर यस्तो एउटा कुरा मैले साँच्चै भन्न बिर्सेको हजुरहरूलाई, यो जुन चाहिँ यो छ नि, यो पार्टमा चाहिँ अलिकति सेतो हुन्छ क्या। अब उहाँ के भयो भने साथीले चाहिँ अलिकति हतारमा चाहिँ त्यो यसलाई लाउन भ्याएन, यसलाई कम्प्लिट गर्न पाएन छ, अनि अर्डर दिँदा अब टाइम लाग्दो रहेछ क्या, हुन पनि यत्रो ठुलो छ अनि टाइम लाग्छ। अनि यसलाई चाहिँ यहाँनिर सेतो चाहिँ नेपालमै लाउनु लगेर भन्दै थियो साथीले, अनि मैले यो लाउँछु। अनि फेरि अस्ति नै लिएर राखिरहेको थिएँ कि धेरै पनि भयो, हजुरहरूलाई म देखाउँछु भनेर राखिरहेको थिएँ, देखाउनु पनि पाएको थिइनँ। अनि यो चाहिँ लाउनुपर्छ है, यहाँ लाएर मात्रै यसलाई फोल्ड गरिन्छ, अनि फोल्ड गरेर यति पार्ट चाहिँ सेतो हुन्छ। हजुरहरूले इन्टरनेटतिर पनि खोलेर सर्च गरेर हेर्नु सक्नुहुन्छ, भुटनिज के भन्ने नेसनल एउटा युनिफर्म भनेर होला सायद अलिकति। अनि यो चाहिँ लाउन सक्नुहुन्छ है, भुटानको ड्रेसलाई चाहिँ, राष्ट्रिय पोसाकलाई चाहिँ सर्च गरेर गुगलतिर होइन, अहिले हरेकतिर च्याट जिपिटीतिर पनि देखाउँछ होला, हेर्न सक्नुहुन्छ हजुरले। अनि यो चाहिँ यसरी फोल्ड गर्ने, अनि यहाँनिर चाहिँ यस्तो हुन्छ। अब चाहिँ काम आयो, अनि यस्तो हुन्छ हेर्नु हजुरहरूले, यस्तो हुन्छ है। अब यो धेरै तलसम्म पनि छ, फेरि निकै तलसम्म छ, म फोटोमा देखाउँछु हजुरहरूलाई। अनि यो छ, अनि यो अब चाहिँ काम आयो यसको, यो हो क्या, यो मेनमा अब चाहिँ यहाँ लाउने हो। यो चाहिँ तल कम्मरमा चाहिँ होइन, यत्तिकोमा लाउने हो यो चाहिँ, किनभने मैले त्यो दिन सिकेँ क्या, अलिकति साथीले बाहिर लगाइदिएको थियो मलाई। अनि यति गरेर चाहिँ यसलाई यस्तो गरेर ऱ्याप होइन हान्ने हो, यसरी लाइन्छ है यो चाहिँ। अब अलिकति मैले चाहिँ के भनेँ भने अब यहाँ चाहिँ धेरै कुराहरू मिस्टेक छ होइन, त्यसको लागि सरी भन्न चाहन्छु म चाहिँ, किनभने यो राष्ट्रिय पोसाक यसलाई हामीले जेपिटी गरेर त्यसरी लाउन मिल्दैन। अब मैले चाहिँ एउटा इक्जाम्पल मात्रै हजुरहरूलाई फर इक्जाम्पल होइन देखाएको हो। अब त्यस्तो फेरि यसले जानेन हाम्रो यस्तो गरौँ भनेर चाहिँ हजुरले नलिनु होला, त्यसको लागि म एकदमै सरी माग्छु, सरी चाहन्छु होइन, माफी चाहन्छु। अब यो त अलिकति धेरै छ जान्नुपर्छ, यसलाई मैले अलिकति गरेर देखाएको मात्रै हो। अनि यसलाई चाहिँ मैले खोलेर फेरि उफ गर्मी नै भयो, यसलाई खोलेर मैले यतिकै राखेको छु। अहिले म फोल्ड गरेर यसलाई राम्रोसँग राख्छु। अनि यही थियो अब आजको अनबक्सिङ चाहिँ, गिफ्टको अनबक्सिङ हो। धेरै धेरै धन्यवाद भन्न चाहन्छु साथी होइन, अब तँ नै भन्छु म त, अब फेरि तँ भन्ने बित्तिकै त्यस्तो यिनीहरूको अलिकति त्यो रेस्पेक्ट छैन रहेछ भन्ने नलिनु हजुर। एकदमै हामी बिचको आत्मीयता होइन, अनि फ्यामिली हरेकसँग मैले भेटेँ अनि खुसी लाग्यो। अनि हाम्रो यो सम्बन्धहरू सधैँभरि यस्तै होस्। अनि आउँदा जाँदा अब मौकाले होइन भइहाल्यो भने अब यस्तै गिफ्टहरू त अब सानोतिनो अब आदान प्रदान भइरहेको छ, सानोतिनो भन्दा पनि यो गिफ्ट भन्ने कुरा सानोतिनो कहिले हुँदैन, यसको महत्त्व धेरै हुन्छ। अनि त्यही भन्न चाहन्छु। र जति पनि हजुरहरू भुटानबाट हेर्दै हुनुहुन्छ साथीहरूले, अनि हजुरहरू सम्पूर्णले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला है, अनि सेयर गरिदिनु होला। अनि यति राम्रो गिफ्ट मलाई चाहिँ भुटानबाट आएको छ। यो चाहिँ भुटानको साथीले त पठाइदियो, तर यसले यो मतलब भुटानको साथीले त पठाइदियो, तर यो सम्पूर्ण होल एउटा भुटानलाई बोकेको छ यो पोसाकले है। हजुरहरूलाई एकदमै thank you भन्न चाहन्छु यो पोसाकको लागि। अब लाउने क्रममा चाहिँ मलाई अलिकति तलमाथि भयो होला, राम्रोसँग ज्ञान छैन, त्यसको लागि सरी भन्न चाहन्छु म। अलिकति यसलाई लाउन चाहिँ अलिकति सिक्नु पनि पर्छ।
त्यो दिन चाहिँ मलाई हतार हतारमा बाहिर फिल्डमा गएर चाहिँ अलिकति ट्राई मात्रै गरेको फोटो खिच्नको लागि, फोटो खिचेर राख मैले लगाइदिएको भनेर सम्झना हुन्छ भनेर त्यो फोटोहरू म हजुरहरूलाई देखाउँछु। अनि यति भन्दै म आजको भ्लगबाट चाहिँ टाटा बाई बाई भन्न चाहन्छु। अब भ्लगहरू आउँछ, हजुरहरूले मेरो होइन भिडियोलाई कन्टिन्यू गर्नुहोला अनि हेर्दै गर्नुहोला। अब सकेसम्म म छिटो छिटो आउने कोसिस गर्छु। अहिले अब आफ्नै पर्सनल कामहरूले पनि अलिकति व्यस्त भइराखेको छु म चाहिँ। यति भन्दै हजुरहरू सम्पूर्णलाई गुड बाई, अर्को भ्लगमा भेटौँ है त फेरि।